शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, म दीपिका सुनार। कार्यक्रम पालिका सरोकार बाणगंगा नगरपालिकाको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजले तयार पारेको एक विशेष कार्यक्रम हो। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका विभिन्न कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम उत्पादन तथा प्रसारण हुने गर्दछ। कार्यक्रममा हामीले बाणगंगा नगरपालिकाले सञ्चालन गरिरहेको विकास निर्माण, लक्षित वर्गका निम्ति भएका सामाजिक परिचालन र सेवा सुविधा सम्बन्धी कार्यक्रम, सुशासन र पारदर्शिता अभिवृद्धिका लागि चालिएका कदमहरू लगायतका विषयवस्तुलाई समेटेर कार्यक्रममा तयार गरी प्रस्तुतिकरण गर्दछौँ। यो कार्यक्रमले एकातिर नगरवासीलाई सुसूचित गर्ने काम गर्ने गरेको छ भने अर्कोतर्फ नगरवासीका आवाज, सुझाव, सल्लाह र प्रतिक्रिया नगरपालिका समक्ष पुर्याउन सहयोगी बन्ने गरेको छ। कार्यक्रम पालिका सरोकारमा नगरका महत्त्वपूर्ण अभियान, विकास निर्माणका उदाहरणीय काम, सामाजिक परिवर्तनका नतिजा र जनहितका जानकारीमूलक सन्देश समेत समावेश गरिएको छ। नगरभित्रका नमुना कामको खोजमूलक रिपोर्ट, जिम्मेवार पदाधिकारीसँग अन्तर्वार्ता, संवाद र परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समावेश गरेका छौँ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै आएको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप प्रसारण हुने यो कार्यक्रममा सबैभन्दा पहिला नगरपालिकाको एक विशेष सूचना।
नगरवासीहरूमा बाणगंगा नगरपालिकाको अनुरोध।
बाणगंगा नगरवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाल बाणगंगा नगरपालिकामा शीतलहर र बाक्लो हुस्सु बढ्दो क्रममा रहेको छ। यसका कारण जनस्वास्थ्य, यातायात तथा दैनिक जनजीवनमा असर पर्न सक्ने भएकाले सबैलाई विशेष सतर्कता अपनाउन बाणगंगा नगरपालिका अनुरोध गर्दछौँ।
शीतलहरबाट जोगिनका लागि
न्यानो कपडा लगाउने गरौँ। बालबालिका, ज्येष्ठ नागरिक तथा दीर्घरोगीको विशेष ख्याल राख्ने गरौँ। चिसो हावा र हुस्सु बढी भएको बेला अनावश्यक बाहिर ननिस्कौँ। बिहान बेलुकी यात्रा गर्दा सावधानी अपनाउने गरौँ।
खानपानमा विशेष ध्यान दियौँ। तातो र पोसिलो खाना खाने गरौँ। तातो पानी वा झोलिलो पदार्थ सेवन गर्ने गरौँ।
बासी तथा चिसो खाना नखाने गरौँ। बालबालिका र वृद्ध वृद्धालाई समयमै र पोसिलो खाना खुवाउने गरौँ। स्वास्थ्य समस्या देखिएमा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ।
साथै नगरभित्रका सामुदायिक वनहरूले आआफ्नो चोक चौराहामा आगो ताप्ने व्यवस्था मिलाउन समेत हार्दिक आग्रह गर्दछौँ। यसका साथै हुस्सुका कारण सवारी दुर्घटनाको जोखिम बढ्ने भएकाले सवारी चालकहरूले बत्ती बालेर गति नियन्त्रणमा राखी सावधानीपूर्वक सवारी सञ्चालन गर्न अनुरोध गरिन्छ।
हामी सबैको सचेतनाले सुरक्षित बाणगंगा निर्माण सम्भव छ। स्वस्थ रहौँ, सुरक्षित रहौँ।
अनुरोधक बाणगंगा नगरपालिका, नगर कार्यपालिकाको कार्यालय, कपिलवस्तु।
कार्यक्रम पालिका सरोकारमा अबको क्रममा बाणगंगा नगर गौरवका योजनाको प्रगति सम्बन्धी एक रिपोर्ट विश्लेषण सहितको सामग्री लक्ष्मण सापकोटाबाट।
गौरवका योजना भन्नाले नेपालका तीनवटै तहका सरकारले देश, प्रदेश वा स्थानीय तहको दीर्घकालीन विकास, समग्र हित र पहिचानसँग जोडिएका ठूला तथा रणनीतिक परियोजनाहरूलाई दिएको नाम हो। यी योजनाहरूलाई प्राय राष्ट्रिय गौरवका आयोजना, प्रदेश गौरवका आयोजना वा नगर गौरवका योजना भन्ने गरिन्छ। यस्ता आर्थिक विकासलाई तीव्र बनाउने, पूर्वाधार जस्तै यातायात, ऊर्जा, सिँचाइ आदि मजबुत गर्ने, रोजगारी सिर्जना गर्ने योजनाका मुख्य उद्देश्य रहेको हुन्छ। यसैगरी कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकाले विकास निर्माणका ठूला तथा रणनीतिक परियोजनाहरूलाई नगर गौरवका योजना भन्ने गरेको छ। नगरलाई समग्र रूपमा जोड्ने रिङ रोड निर्माण, नगर स्तरीय आधुनिक बस पार्क निर्माण, फोहोर मैला प्रशोधन केन्द्र स्थापना लगायतका योजना नगर गौरवका योजनामा समावेश गरेको छ। जस अन्तर्गत आधुनिक बस पार्क निर्माण योजना र नगर परिक्रमा पथ निर्माण योजना अन्तिम चरणमा पुगेको छ, जसले नगरभित्रको यातायात व्यवस्थापनलाई थप सहज बनाउने अपेक्षा गरिएको छ। फोहोर मैला व्यवस्थापन केन्द्र स्थापनाका लागि आवश्यक जग्गा प्राप्तिको प्रक्रिया भने अझै टुङ्गोमा पुग्न सकेको छैन। यी योजनाका लागि जग्गा प्राप्ति सम्बन्धी फाइल सङ्घीय वन मन्त्रालयमा पठाइसकिएको भए पनि हालसम्म स्वीकृति प्राप्त हुन नसकेको नगरपालिकाले जनाएको छ। नगरका नगर प्रमुख चक्रपाणी अर्यालका अनुसार फोहोर प्रशोधन आयोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR तयार भइसकेको छ। नगरपालिकाले हरेक वर्ष यी योजनाका लागि बजेट विनियोजन गर्दै आएको भए पनि जग्गा प्राप्त नहुँदा बजेट फ्रिज हुने अवस्था सिर्जना भएको उहाँको भनाइ छ। जग्गा प्राप्त भएपछि तत्काल टेन्डर प्रक्रिया अगाडि बढाएर निर्माण कार्य थालिने नगर प्रमुखले जानकारी दिनुभयो।
हाम्रा पुरानै गौरवका आयोजनाहरू छन्, रिङ रोड, बस पार्क निर्माण र यो फोहोर मैला प्रशोधन केन्द्र, यी हाम्रा गौरवका आयोजनाहरूमध्ये थिए। रिङ रोड क्रमशः हामी बन्दै अब लगभग पुरा गर्ने चरणमा छन्। बस पार्कको जग्गा प्राप्तिको वन मन्त्रालयमा, सङ्घीय वन मन्त्रालयमा गएर फाइल बसेको 2 वर्ष भइसक्यो। त्यो हुने बित्तिकै हामी अटोमेटिक एक वर्षमै हामी टेन्डर गरेर सबै काम गर्न सक्छौँ। आइए DPR बनिसकेको छ र फोहोर मैला प्रशोधन केन्द्रको पनि हामीहरू चाहिँ जग्गा प्राप्तिको लागि मन्त्रालयमा फाइल गएर बसेको छ। त्यसको प्रत्येक वर्ष हामीले 50-60 लाख छुट्याउने फेरि अनि यद्यपि हाम्रो आन्तरिक स्रोतको पैसा थियो छ, त्यो यो गौरवको आयोजना यो कारणले चाहिँ छन्।
गौरवको आयोजना नगर परिक्रमा पथ अर्थात् नगर चक्रपथ निर्माण अन्तर्गत नगरभित्रका मुख्य सडकहरू कालोपत्रे गर्ने काम लगभग सकिएको छ। छिट्टै यो चक्रपथ उद्घाटन हुने नगर प्रमुख अर्यालको भनाइ छ। यता घर घरबाट फोहोर सङ्कलन गर्ने कार्यलाई पनि नगरपालिकाले नियमित रूपमा अघि बढाइरहेको छ। दीर्घकालीन समाधानका लागि फोहोर मैला व्यवस्थापन केन्द्र स्थापना गर्न पहल जारी रहेको जनाइएको छ। सो मूल्याङ्कनका आधारमा बाणगंगा नगरपालिका देशैभरबाट 8औं स्थान र लुम्बिनी प्रदेशमा चौथो स्थान हासिल गर्न सफल भएको छ। आर्थिक सूचकतर्फ हेर्दा पालिकाले 79% वित्तीय प्रगति हासिल गरेको छ।
अरू आयोजनाहरू हामी सञ्चालन गरेकै छौँ र अब हामी लगभग नगरका मुख्य सडकहरू कालोपत्रै हामी गरेर अब सक्ने प्रक्रियामा छौँ। अब हामी गौशालाको बाहिरका चाहिँ हामी गाईहरू, छाडा गाईहरूलाई एक खालले अल्पकालीन व्यवस्थापन मात्रै भएर पनि गरेर हामीले एउटा चाहिँ समाधानको गरेका छौँ। फोहोर मैला चाहिँ घर घरबाट उठेकै छन्। अब त्यसलाई दीर्घकालीन रूपमा फोहोर मैला प्रशोधन केन्द्रको रूपमा हामीले निर्माण गर्नुपर्नेछ र अरू आयोजनाहरू हाम्रा छ। र हामी अब देशको आफ्नो चाहिँ स्वमूल्याङ्कन प्रतिवेदनमा पनि देशको हामी 8औं स्थानमा छौँ र प्रदेशको हामी तेस्रो चौथो स्थानमा छौँ र यसरी चाहिँ हामी आफ्नो चाहिँ काममा अगाडि बढाइरहेका छौँ र हामी 79% हामी चाहिँ वित्तीय प्रगति हासिल गरेका छौँ यो वर्ष पनि र अरू कामहरू गरेकै छौँ। र
तर भाद्र 23 र 24 गते भएको आन्दोलनपछि केन्द्र तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदानमा केही कटौती भएको नगरपालिकाले जनाएको छ। त्यसको प्रभाव स्वरूप 17औं नगरसभाबाट स्वीकृत सबै योजना सम्पन्न गर्न नसकिने अवस्था आएको र 18औं नगरसभाबाट केही योजना संशोधन गरी अगाडि बढ्ने तयारी भइरहेको नगर प्रमुख अर्यालले जानकारी दिनुभयो। बाणगङ्गा नगरपालिकाले नगरको दीर्घकालीन विकास, समग्र हित र पहिचानसँग जोडिएका ठूला तथा रणनीतिक योजना अन्तर्गत नगर बस पार्क र नगर परिक्रमा पथ निर्माण पूरा गरेर नगरको पूर्वाधारको स्तर वृद्धि हुने गरी नतिजा हासिल गर्ने अन्तिम क्षणमा पुगेको छ। अब फोहोर मैला प्रशोधन केन्द्र स्थापनामा मुख्य ध्यान दिनु जरुरी छ भने नगरको दीर्घकालीन विकासका लागि बाणगङ्गा करिडोर व्यवस्थापन समेत गर्नु जरुरी छ।
ब्रान्ड बाणगङ्गा बिलिभ बाणगङ्गा 17औं नगरसभाको कार्यात्मक रणनीति हो। समृद्ध बाणगङ्गाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारा अन्तर्गत ब्रान्ड बाणगङ्गा बिलिभ बाणगङ्गालाई अघि सारिएको हो। नगरपालिकाले सङ्घीय प्रणाली अन्तर्गत गरेका विकासका कार्यहरूको समीक्षा, नागरिकमा परेको प्रभावको मूल्याङ्कन र आगामी योजनाहरूको कार्यदिशा निर्धारण गर्ने एक महत्त्वपूर्ण मञ्चको रूपमा 17औं नगरसभा 2082 असार 5 मा नगरको नीति तथा कार्यक्रम पारित भएको हो। अबको क्रममा बाणगङ्गा नगरको 17औं नगरसभाको मुख्य नीति, कार्यक्रम र बजेटको चर्चा गरौँ। 17औं नगरसभामा प्रस्तुत चालु आर्थिक वर्ष 2082-83 को बजेटका मूलभूत विशेषता नगरसभामा प्रस्तुत बजेटमा आधारित उपप्रमुख रीता कुमारी चौधरीबाट।
नगरपालिकाका क्षेत्रभित्रका घर र घरले चर्चेको जग्गाको दोब्बर जग्गासम्म अनुसूची 1 बमोजिम सम्पत्ति कर लगाइने र असुल उपर गरिनेछ। सालबसी नियमित रूपमा कर बुझाउँदै आएको करदाताको सम्पत्ति कर 2082 पौष मसान्तभित्र बुझाएमा 10%ले छुट दिनेछ। भूमि कर मालपोत बाणगङ्गा नगरपालिका क्षेत्रभित्र रहेका सम्पत्ति कर लगाउने भनी तोकिएको घर जग्गा बाहेकको अन्य जग्गामा भूमि कर लगाइनेछ। सालबसाली नियमित रूपमा कर बुझाउँदै आएको करदाताले भूमि कर 2082 पौष मसान्तभित्र बुझाएमा 10%ले हुने रकम छुट दिने छ। सम्पत्ति कर र भूमि कर असुल गर्दा एकैपटक एउटै रसिदमा असुल उपर गरिनेछ। घर बहाल कर बाणगङ्गा नगरपालिका क्षेत्रभित्र कुनै पनि व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छपरा जग्गा वा पोखरी पुरै वा आंशिक तौरले बहालमा दिएकोमा कुल बहाल रकमको 10%ले हुने रकम बहाल कर लगाइने र असुल उपर गरिनेछ। नगरपालिकाको स्वामित्वमा रहेका ग्रेडर, रोलर, पानी ट्याङ्की, ब्याकहो लोडर, जेसिबी लगायतका यान्त्रिक उपकरण प्रयोग गरे बापत अनुसूची 2 बमोजिमको बहाल कर लगाइने र असुल उपर गरिनेछ।
स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार हो। यहाँका हरेक गतिविधिहरूमा नागरिकहरूको आवश्यकता समावेश हुनुपर्छ। पारदर्शी, जवाफदेही र सहभागितामूलक हुनुपर्छ। यसै दृष्टिकोणका साथ नगरले विकासात्मक, प्रशासनिक र अन्तर्निकाय समन्वयका कार्यहरू गर्ने गरेको भए पनि पर्याप्त छैनन्। नागरिकको स्थानीय सरकारप्रतिको भरोसा र सेवा प्रवाहमा नागरिक सहभागिता वृद्धि गरी नागरिकको खुसियाली वृद्धिमा नगरपालिका सदैव प्रेरक बन्नुपर्दछ। बाणगङ्गा नगरपालिका कपिलवस्तुको सबैभन्दा प्रेरणादायी नगरपालिका बनेको एक उदाहरण अब हामी प्रस्तुत गर्दैछौँ। कपिलवस्तुका सबै पालिकामा छाडा रूपमा छाडिएका चौपायाको उद्धार र संरक्षण बाणगंगाको मधुवन धाममा भइरहेको छ। नगरभित्र 3 स्थानमा गौ संरक्षण केन्द्र सञ्चालनमा भए पनि मुख्य केन्द्र मधुवन धामसँग सम्बन्धित एक रिपोर्ट अबको क्रममा।
छाडा चौपाया देशकै गम्भीर समस्यामध्ये एक बन्दै गएको छ। यसका कारण सडक दुर्घटना, कृषि बाली नोक्सानी लगायत मानवीय तथा प्राणीजन्य समस्या बढ्दै गएका छन्। त्यसकारण यो समस्या मानव समुदायको गम्भीर समस्या हो। यो जटिल समाधानको दीर्घकालीन समाधान खोज्दै बाणगंगा नगरपालिकाले उल्लेखनीय कार्य गरेको देख्न सकिन्छ। पालिकाले आर्थिक वर्ष 74-75मा नगरपालिकाको वडा नम्बर 8 मा अवस्थित मधुवन धाम क्षेत्रमा गाईहरू राखेर त्यसलाई भविष्यमा गौ संरक्षण केन्द्रको रूपमा विकास गर्ने योजना बनाई छाडा चौपायाको व्यवस्थापनका निम्ति पहिलो खुड्किलो पार गरेको थियो। तर छिमेकी पालिकाबाट समेत गाई गोरु छाडा रूपमा प्रवेश भइरहेकाले एउटै गौशालाबाट व्यवस्थापन सम्भव नभएपछि नगरपालिकाले थप योजना अघि बढायो। फलस्वरूप बाणगंगा नगरपालिकामा यति बेला 3 स्थानमा गौशाला सञ्चालनमा रहेको नगर प्रवक्ता एवं बाणगंगा नगरपालिकाको गौ संरक्षण समितिका संयोजक विष्णु पौडेल बताउनुहुन्छ। उहाँका अनुसार यसको दीर्घकालीन समाधानका निम्ति पालिकाले छिमेकी पालिकाहरूसँगको छलफल र सहकार्यमा अघिल्लो आर्थिक वर्षदेखि बाणगंगा नगरभित्रका विभिन्न 3 स्थानहरूमा अस्थायी गौशाला निर्माण गरी गौ संरक्षणतर्फ अगाडि बढिरहेको छ।
बाणगंगा नगरपालिकाले विगतका वर्षहरूदेखि नै मानव समस्याको रूपमा र प्राणीको समस्याको रूपमा रहेको छाडा पशु चौपाए नियन्त्रण र व्यवस्थापनको पहल निरन्तर रूपमा गर्दै आएको हो र सुरुवाती चरणमा वडा नम्बर 8 को मधुवन धाममा सानो सङ्ख्यामा गाई राख्ने र त्यही मधुवन धाम क्षेत्रलाई नै बृहत गौ संरक्षण या गौशालाको रूपमा विकसित गर्ने लक्ष्य योजना चाहिँ नगरपालिकाको 74 साल पछिको नै हो। तर कामको अनुभवले के सिकायो भने एकैचोटि एकै ठाउँमा सबै गाई गोरुहरूको व्यवस्थापन गर्न सम्भव देखिएन। त्यो सम्भव नदेखिएको हुनाले हामीले अघिल्लो आर्थिक वर्षदेखि नगरपालिकाका अन्य 5 ठाउँमा पनि अस्थायी प्रकृतिका गौशालाहरू निर्माण गरेर यत्र तत्र सर्वत्र रहेका छाडा पशु चौपाए भन्दाखेरि गाई गोरुहरूलाई व्यवस्थापन गर्ने काम गर्दै आयौँ। जस अनुरूप हाम्रो रामदतीवन क्षेत्रमा अहिले पनि चलिरहेको छ, भलवाड क्षेत्रमा छ, कपिलधाम क्षेत्रमा छ, खारखानी क्षेत्रमा पनि त्यति व्यवस्थित त छैन, तर त्यहाँ पनि गाईहरू रहेका छन्। यद्यपि तिनले मानवलाई त्यति हानि नोक्सानी नपुर्याइरहेको स्थिति छ र सुरुवाती चरणमा हामी खुटेनी क्षेत्रमा पनि केही समयको लागि गाईहरू राख्यौँ र पछि खुटेनी क्षेत्रका गाईहरूलाई हामी कोठी क्षेत्रमा, कोठी गौशालामा स्थानान्तरण गऱ्यौँ र अहिले कोठी, मधुवनधाम, कपिलधाम, भलवाड र रामदतीवन क्षेत्रमा बाणगंगा नगरपालिकाले करिब करिब 1000को सङ्ख्यामा गाई गोरुहरूको व्यवस्थापन गर्दै आइरहेको छ।
बाणगंगा नगरपालिकाको 17औं नगरसभाबाट मधुवन क्षेत्रमै बृहत गौ संरक्षण केन्द्र स्थापना गर्ने निर्णय गर्दै जिल्ला प्रशासन कार्यालयमा भागीरथी गौ संरक्षण केन्द्र नाममा विधिवत संस्था दर्ता गरिएको छ। नगरपालिकाको लगानी, प्रदेश सरकार, छिमेकी पालिका तथा विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा केन्द्र निर्माणको काम अगाडि बढाइएको हो। यसै क्रममा हालै प्राचीन भागीरथी नदीको तट बाणगंगा नदी किनारमा धनधान्याञ्चल ज्ञान महायज्ञ तथा प्रथम गौ महोत्सव समेत सम्पन्न गरी केन्द्रको प्रवर्धन गरिएको छ।
अघिल्लो नगरसभाबाट नै हामीले चाहिँ मधुवन धाम क्षेत्रमा दर्तै गरेर भगीरथी गौ संरक्षण विकास केन्द्र जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर हाम्रो दीर्घकालीन गौशाला यहीँ निर्माण गर्ने भन्ने निर्णय पनि गरेका छौँ र सोही अनुसार हाम्रा काम कारबाही र गतिविधिहरू पनि अगाडि बढेका छन् र हामी चाहिँ मधुवन धाममा केन्द्रित गर्ने गरी अगाडि बढेका छौँ र यहाँसम्म आइपुग्दा जुन 2 वर्ष अगाडिको विकराल अवस्था थियो त्यो विकराल अवस्थालाई हामीले कमसेकम पनि नियन्त्रणमा ल्याउने, व्यवस्थित गर्ने र गर्न सकिन्छ भन्ने उदाहरण पेश गर्न सकेका छौँ। अहिले पनि छिट्टफुट्ट रूपमा राजमार्गमा गाई गोरुहरूको कारणले सडक दुर्घटना हुने, केही केही ठाउँमा किसानहरूको बाली नाली अहिले पनि गाई गोरुहरूले खाइदिने स्थिति त छ, तर पनि यसलाई हामी पूर्ण रूपमा व्यवस्थापन गर्ने र व्यवस्थापन यो हाम्रो अल्पकाल अब मध्यकालतिर हामी सुरु गर्दैछौँ र मध्यकाल पछि सधैँभरि हामी नगरपालिकाले लगानी गरिरहनु पनि पर्दैन। अब भागीरथी गौ संरक्षण विकास केन्द्रभित्र हामी गौमाताहरूका मलमूत्रहरूलाई प्रशोधन गरेर विभिन्न खालका उत्पादनहरू उत्पादन गर्ने र गौमाताहरूको पालन पोषणको निमित्त, भरण पोषणको निमित्त त्यहीँबाट आम्दानीको पनि सुरुवात गर्दै अगाडि बढ्ने तरिकाबाट अगाडि बढेका छौँ।
भागीरथी गौ संरक्षण केन्द्रका अध्यक्ष चक्रबहादुर भण्डारीका अनुसार यो गौ संरक्षण केन्द्र केवल गौशाला मात्र नभएर राष्ट्रकै नमुना गौशालाको रूपमा विकास गर्दै गौ पर्यटकीय क्षेत्र घोषणा गर्ने योजना रहेको छ।
हामीले यो गौशालालाई मात्रै गाई संरक्षण मात्रै गर्ने कुरा नभएर यो गौशालालाई हामीले जिल्लाकै मात्र नभएर चाहिँ नेपाल अधिराज्यकै सबभन्दा एउटा उत्कृष्ट गौशाला बनाउने र चाहिँ गौ पर्यटकीय क्षेत्र घोषणा गर्ने भन्ने हाम्रो चाहिँ एउटा भावना छ। यसलाई सहयोग गर्नको लागि सम्पूर्ण देशव्यापी रूपमै रहनुभएका, देशभन्दा बाहिर पनि यो अहिले प्रचार प्रसार भइरहेको अवस्था छ। सबैलाई सहयोग गर्नको लागि मैले समितिको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु।
हाल यस केन्द्रमा 300 बढी गाईहरूको व्यवस्थापन गरिएको छ। त्यहाँ कार्यरत कामदार कर्मचारीहरूको तलब नगरपालिकाले नै व्यवस्थापन गर्दै आएको छ। गौ संरक्षण केन्द्रका कोषाध्यक्ष कमला पौडेलका अनुसार यहाँ गौ व्यवस्थापन मात्र नभएर प्राङ्गारिक मल र ताजा दुध बिक्रीको पनि सुरुवात गरिएको छ।
कर्मचारीको तलब नगरपालिकाले दिनुभयो र हामीले पनि अब हेरालु उनीहरूले चाहिँ हेर्नु उहाँहरूको साथसाथै हामीले पनि सहयोग गरिरहेछौँ। अन्त हामीले अब ती गाईहरूको अरू मलबाट प्राङ्गारिक मल र गणौला मलको उत्पादन गरिरहेछौँ। त्यसमा बिक्री वितरण त्यति भएको छैन र सुरुवात क्रममा मलहरू यहाँ सङ्कलन गरिरहेको छौँ।
नगरकै गौरवको योजनाको रूपमा विकास हुँदै गएको यस केन्द्रका कारण सडक दुर्घटना न्यूनीकरण हुनुका साथै कृषकका बाली पनि सुरक्षित भएको भन्दै स्थानीयवासी हर्षित छन्।
यहाँनिर एकदमै गाईहरू अब पहिला खान पनि नपाएको अवस्था थियो। हामीहरू एकदमै अनिवार्य रूपमा हामी खटिरहेछौँ। त्यस्तो चाहिँ समस्या हामीहरूमा छैन। हामीहरूले त्यसको लागि अब चाहिँ कर्मचारीहरूले पनि गरे गरेनन्, यिनीहरूले कसो गरेका छन् भनेर अनि हामी दैनिक रूपमा हामी आउने अनुगमन चाहिँ हामीहरूले गरिरहेका छौँ। माया गरेर बाटामा भएका छाडा चौपायाहरूलाई पनि यहाँसम्म ल्याइदिनु नै छ भन्ने हामीले आशा गरेका छौँ र हामीहरूले पनि हाम्रो तर्फबाट कति के कति गर्न सकिन्छ है।
स्थापना कालदेखि नै जस यहाँका बासिन्दाहरूलाई राहत मिलेको छ। पहिला अन्नबालीहरू नष्ट हुने अनि तपाईँको चाहिँ अब हाइवेमा एक्सिडेन्ट बढीमा हुने, धेरैको ज्यान जाने, कति जोखिम थियो, कति खतरा थियो होइन। अहिले त्यसलाई चाहिँ यो गौ संरक्षण केन्द्र यहाँ सञ्चालन भइसकेपछि यहाँका समितिहरूले जे होस् राम्रो व्यवस्था गर्नुभएको छ।
आउँदो अहिलेको यो बालीलाई यो 82 सालको चाहिँ खेतीपाती लगाएको खेतीपाती केही नष्ट हाम्रो गरेको छैन।
हुन त पहिलाभन्दा धेरै खेती जोगियो जोगिन त अहिले त, नत्र त कहाँ खेती खान पाइन्थ्यो र, यतिखेर त घर घरै डुल्थे।
छाडा चौपायाले झुक्काएर एक्सिडेन्ट भयो भन्ने चाहिँ कमै सुन्नमा आएको छ।
यस कार्यमा प्रदेश सरकार, कपिलवस्तुका बाणगङ्गाका छिमेकी पालिका, सामुदायिक वन, विभिन्न सङ्घ संस्था, क्लब तथा स्थानीयवासीको उल्लेखनीय सहयोग र सक्रिय सहभागिता रहेको छ। आगामी दिनमा केन्द्रको भौतिक संरचना पूर्ण भएपछि नगरभित्रका सबै गौशालाका गाई यही केन्द्रमा व्यवस्थापन गरिने र कोठी नदी क्षेत्रको गौशालालाई होल्डिङ सेन्टरका रूपमा विकास गरिने योजना रहेको छ। नगर प्रवक्ता विष्णु पौडेलका अनुसार केन्द्रलाई आत्मनिर्भर बनाउने उद्देश्यले गोबर तथा मूत्र प्रशोधन गरी बिक्री गर्ने, उन्नत जातको गाई विकास गर्ने योजना अघि बढाइएको छ। यसले नगरलाई दुग्ध उत्पादनमा आत्मनिर्भर बनाउने लक्ष्य समेत पूरा गर्ने विश्वास गरिएको छ।
गाईहरूलाई मिलाएर मधुवन क्षेत्रमा नै व्यवस्थापन गर्ने लक्ष्यहरू लिएका छ। कोठी क्षेत्रमा हामी एउटा अस्थायी होल्डिङ सेन्टरको रूपमा केही गाईहरू त्यहाँ रहिरहनेछन् भने बाँकी सबै गाईहरू हामी चाहिँ मधुवन धाममा केन्द्रित गर्ने गरी अगाडि बढेका छौँ।
कपिलवस्तुको बाणगङ्गा स्थित गौशाला कपिलवस्तु नगरपालिका, यशोधरा, मायादेवी र शुद्धोधन गाउँपालिका सहितका समग्र कपिलवस्तुको साझा गौशालाको रूपमा विकास हुँदै गएको छ।
हवस् त, बाणगंगा नगरपालिकासँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजले उत्पादन तथा प्रसारण गरेको पालिका सरोकार बाणगंगाको आजको पहिलो अङ्कको प्रस्तुतिको हामी अन्तिममा आएका छौँ। यस कार्यक्रममा हामीले नगरका गौरवका योजनाको प्रगति सम्बन्धी एक रिपोर्ट यहाँहरूबीच प्रस्तुत गर्यौं। 17औं नगरसभामा प्रस्तुत चालु आर्थिक वर्ष 2082-83 को बजेटका मूलभूत विशेषतामा आधारित उपप्रमुख रिता कुमारी चौधरीसँगको कुराकानी पनि प्रसारण गर्यौं। कपिलवस्तुका सबै पालिकामा छाडा रूपमा छाडिएका चौपायाको उद्धार र संरक्षण बाणगंगाको मधुवन धाममा भइरहेको सन्दर्भमा स्थलगत रूपमा गरिएको छलफल पनि प्रस्तुत गर्यौं। कार्यक्रम आजको लागि यति नै। बिदा हुन्छौँ। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।